देखि हराएको आइतबारदेखि हराएको, सिमराबाट हराएको बच्चाको शव फेला परेको छ। यो बाराको सिमरा स्थित हुलास स्टिलको दक्षिणतर्फको यो कुन टोल भन्छ, भक्ति टोल होइन, भक्तिनगरको यो दृश्य देखाइरहेका छौँ। यहाँ थुप्रै मान्छेहरूको उपस्थिति देखिरहेका छौँ। प्रहरीले पनि अनुसन्धानलाई अगाडि बढाएको अवस्था छ। तपाईँको प्रत्यक्ष हामीले देखाइरहेका छौँ दर्शकवृन्द। 3 दिनदेखि बेपत्ता बालिकाको शव फेला परेको छ। यो हुलास स्टिलभन्दा दक्षिणतर्फको भक्तिनगरको यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छ दर्शकवृन्द। प्रहरीले अनुसन्धान गरिरहेको छ।
सात भ्युज मात्र।
हामी प्रत्यक्ष प्रसारणबाट देखिरहेका छौँ दर्शकवृन्द। हामी 3 दिनदेखि बेपत्ता बालिकाको आज बिहान शव फेला परेको छ। त्यो शव कसरी यहाँ आयो भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको अवस्था छ दर्शकवृन्द। मान्छेको भिड छ।
थाहा पाउनुभयो यहाँ छ, कसले खबर गर्यो? के जानकारी छ?
हामीलाई पनि थाहा छैन, हामी पनि ड्युटी होइन, घर भएर आएको हो।
ओके। ए, प्रहरीलाई कसले खबर गर्यो यहाँ?
यो बाख्रा चराउनेको आदेश छ।
हजुर,
यो के वस्तु चराउनेले भने होला कि
गाई बस्तु चराउनेले। ओके, अनि कति बजी घटना थाहा पाएको यो?
5 बजेतिर, 4:30 बजेतिर भयो, 5 बजेतिर, 4:30, 4 बजेतिर थाहा पाएर।
ओके, यो घर कसको हो, के जानकारी?
यो घर रोक्का भन्नेको हो। अहिले यिनीहरू यहाँ बस्दैन, हेटौँडातिर छ।
ए, यस्तै घरमा कोही बस्दैनन्, सुनसानी हुन्छ घर यो।
9-10 वर्ष भइसक्यो यहाँ बस्दैन।
ओके, यहाँ मान्छे आइरहेको गइरहेको कसैलाई थाहा हुँदैन थियो यहाँ केही यस्तै सुनसान।
मान्छे बसेको नबसेको धेरै भइसक्यो, 3-4 महिना भइसकेको छ, त्यही भएर यहाँ थाहै हुँदैन।
पानी छिर्न
पानी पर्यो।
झरिरहेको छ नि तल पनि।
घटनाको अनुसन्धान गर्नको लागि तालिम प्राप्त कुकुरको पनि यहाँ ल्याइएको छ। घटनालाई सहज होस् भन्ने उद्देश्यले हामी प्रत्यक्ष तपाईँहरूलाई देखिरहेका छौँ दर्शकवृन्द। पानी परिरहेको छ। यो बाराको हुलास स्टिल नजिकै रहेको दक्षिणतर्फको यो भक्ति नगरको दृश्य हामी देखाइरहेका छौँ दर्शकवृन्द। 3 दिनदेखि हराइरहेको भनिएको बालिकाको आज शव फेला परेको छ। दुःखद घटना घटेको छ। तपाईँको प्रत्यक्ष प्रसारणबाट हामी देखाइरहेका छौँ दर्शकवृन्द। हराएको बच्चा आइतबारदेखि हराएको, सिमराबाट हराएको बच्चाको शव फेला परेको छ। यो बाराको सिमरा स्थित हुलास स्टिलको दक्षिणतर्फको यो कुन टोल भन्छ, भक्ति टोल होइन, भक्ति नगरको यो दृश्य देखाइरहेका छौँ। यहाँ थुप्रै मान्छेहरूको उपस्थिति देखिरहेका छौँ। प्रहरीले पनि अनुसन्धानलाई अगाडि बढाएको अवस्था छ। तपाईँको प्रत्यक्ष हामीले देखाइरहेका छौँ दर्शकवृन्द।
3 दिनदेखि बेपत्ता बालिकाको शव फेला परेको छ। यो हुलास स्टिलभन्दा दक्षिणतर्फको भक्ति नगरको यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छ दर्शकवृन्द। प्रहरीले अनुसन्धान गरिरहेको छ।
7 भ्युज मात्र।
हामी प्रत्यक्ष प्रसारणबाट देखिरहेका छौँ दर्शकवृन्द। हामी 3 दिनदेखि बेपत्ता बालिकाको आज बिहान शव फेला परेको छ। त्यो शव कसरी यहाँ आयो भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको अवस्था छ दर्शकवृन्द। यहाँ मान्छेको भिड छ। कसरी थाहा पाउनुभयो यहाँ शव कसरी खबर गर्यो? के जानकारी छ?
हामीलाई पनि थाहा छैन, हामी पनि देख्दैन, घर आएको।
ओके, ए प्रहरीलाई कसले खबर गर्यो यहाँ?
यो बाख्रा चराउनेको आदेश छ।
हजुर,
यो के वस्तु चराउनेले भने होला कि
गाई बस्तु चराउनेले। ओके, अनि कति बजी घटना थाहा पाएको यो?
5 बजेतिर 4:30 बजेतिर भयो, 5 बजेतिर 4:30 4 बजेतिर थाहा पाएर।
ओके ओके, यो घर कसको हो के जानकारी?
यो घर रोक्का भन्नेको हो। अहिले यिनीहरू यहाँ बस्दैन, हेटौँडातिर छ।
ए ए यस्तै घरमा कोही बस्दैनन्, सुनसानी हुन्छ घर यो।
9-10 वर्ष भएछ यहाँ बस्दैन।
ओके, यहाँ मान्छे आइरहेको गइरहेको कसैलाई थाहा हुँदैन थियो यहाँ केही यस्तै सुनसान।
के मान्छे बसेको नबसेको धेरै भइसक्यो, 3-4 महिना भइसकेको छ, त्यही भएर यो थाहै हुँदैन।
पानी छिर्न।
बाटो क्लियर गर्नु।
पानी पर्यो।
छैन परे,
झरिरहेको छ नि तल पनि।
घटनाको अनुसन्धान गर्नको लागि तालिम प्राप्त कुकुरको पनि यहाँ ल्याइएको छ। घटनालाई सहज होस् भन्ने उद्देश्यले प्रत्यक्ष तपाईँहरूलाई देखिरहेका छौँ दर्शकवृन्द। पानी परिरहेको छ। यो बाराको कुलास स्टिल नजिकै रहेको दक्षिणतर्फको यो भक्तिनगरको दृश्य हामी देखाइरहेका छौँ दर्शकवृन्द। 3 दिनदेखि हराइरहेको भनिएको बालिकाको आज शव फेला परेको छ। दुःखद घटना घटेको छ। प्रत्येक प्रसारणबाट हामी देखाइरहेका छौँ दर्शकवृन्द।